ओम आदेश, ओम आदेश, ओम आदेश। यो नेपाल देश उपदेश र आदेशले बनेको देश हो। आधुनिक युगमा गुरु गोरखनाथको आदेश र पृथ्वीनारायण शाहको उपदेश, दिव्योपदेश आज पनि हामी पढ्दैछौँ। त्यसरी बनेको यो देश हो। यो देशमा आधुनिक युगमा मात्रै होइन, प्राचीन कालदेखि नै ऋषि सत्ता र राजकीय सत्ताले सहकार्य गरिआएको हो। ऋषि सत्ताले आफ्नो साधनाबाट, आफ्नो तपस्याबाट, आफ्नो ज्ञानबाट जुन शक्ति आर्जन गरे, त्यो शक्ति विभिन्न स्वरूपमा, वेदका रूपमा, त्रिपिटकका रूपमा अथवा अरू विभिन्न शास्त्रीय रूपमा समाजमा आएका छन्। त्यसको क्रियात्मक साधनाको पक्ष पनि छ र त्यसको आधारमा पात्रता विकास गरेर सच्चरित्र भएका पात्रहरूलाई यो देशको राजनीति, यो देशको सामरिक क्षेत्र, यो देशको अर्थनीति, यो देशको शिक्षा नीति सबै कुरा सुम्पिएर यो देश अघि बढाइ ल्याएको। जहिलेदेखि यो ऋषि सत्ता र राजकीय सत्ताको समन्वय टुटेको छ, जहिलेदेखि राजनीतिले अहिले के छ अवस्था, मन्दिरको व्यवस्थापन समितिको चुनाव गर्नु पर्यो भने पनि पार्टीको आधारमा हुँदैछ, सामुदायिक वनको चुनाव गर्नु पर्यो भने पनि पार्टीको आधारमा हुँदैछ, सहकारीको हेरौँ पार्टीकै आधारमा हुँदैछ। तर पार्टीमा टिकट को कोलाई दिने हो भन्ने कुराको निर्णय जातको आधारमा हुँदैछ। जहाँ आफ्नो संस्कारको कुरा, संस्कृतिको कुरा कसरी मनाउने हो भन्नेमा कुन जातको हो, कुन जातिको हो, कुन सम्प्रदायको हो, कुन धर्म मान्ने हो, कुन पन्थ मान्ने हो, त्यो आधारमा गर्नुपर्ने ठाउँमा राजनीति घुसेको छ। र जहाँ राजनीतिक सिद्धान्तको आधारमा गर्नुपर्ने हो त्यहाँ चाहिँ जात घुसेको छ। त्यसो भएको हुनाले कोही पनि मान्छे त्यो योगासन गर्दाखेरिमा शीर्षासन गर्न सकिन्छ, तर सधैँ टाउकाले टेकेर हिँड्ने, गोडा जहिले पनि माथि राख्ने गऱ्यो भने के होला? त्यो उपयुक्त अवस्था हो त? होइन। त्यसो भएको हुनाले प्रकृतिको नियम नै के छ भने जसको जुन जुन अङ्ग हो, जसको जे जे जिम्मेवारी हो, जसको जे जे अधिकार हो, जसको जे जे कर्तव्य हो, त्यसले त्यही गर्नुपर्छ। आजको वर्तमान नेपालमा र विश्व परिवेशमा पनि यो नभइरहेको अवस्थामा हाम्रा पुर्खाले, हाम्रा ऋषिहरूले, हाम्रा बुद्धहरूले, हाम्रा तीर्थङ्करहरूले, हाम्रा तोन्पाहरूले भनेका कुराहरू झन्झन सान्दर्भिक भएर आइरहेका छन्। यो कसको जिम्मेवारी हो? यो हाम्रै जिम्मेवारी हो। जसले बुझ्यो उसको जिम्मेवारी हो। बुझेको मान्छेले गरेको जिम्मेवारीको उदाहरण हामी योगीजीकै उदाहरण लिएर हेरौँ। आज यो स्थानमा म धेरै वर्षपछि फेरि यसरी आएको छु। पशुपतिमा त बारम्बार म आएको छु, तर यहाँ आएर यसरी स्थिर रूपमा बस्ने अवसर फेरि केही वर्षपछि मिलेको छ। योगी नरहरिनाथज्यूसँग मेरो पारिवारिक सम्बन्ध छ। मेरो पिताजी र उहाँ अत्यन्त निकट मित्र। तनहुँ जाँदाखेरि उहाँ मेरो घरमा कैयौँ दिन बस्नुभएको छ। सानैदेखि उहाँको काखमा रहेर उहाँका दिव्य उपदेशहरू हामीले सुन्ने मौका पाएका छौँ। उहाँको यहाँ तल शङ्कराचार्य मठमा जुन दिन सम्मान भएको थियो, त्यो सम्मानको लगत्तै मैले त्यो बेलामा आफ्नो स्तम्भ लेख्ने पत्रिकामा योगीजीलाई सम्मान भन्ने लेखमा मैले धेरै कुरा उठाएको छु। त्यहाँ कसरी योगी नरहरिनाथले गरेको योगदानलाई यो देशले, यो देशको सरकारले कृतज्ञ भएर, हुनुपर्ने कृतज्ञ तर कृतज्ञ भएर कसरी अपमान गर्यो भन्ने कुराको त्यहाँ प्रसङ्ग आएको छ। यहाँहरूलाई यो भनिरहँदा कतिपयलाई लाग्ला यो कुरो यो बहुदल आएपछि मात्रै भएको होइन, पञ्चायतमै पनि त्यो भएको थियो। पञ्चायतकै बेलामा योगीजीलाई यहाँ कस्तो अपमानित व्यवहार गरियो, कैयौँ महानुभावहरू प्रत्यक्ष जानकार पनि हुनुहुन्छ होला। त्यति कुरा हो। त्योभन्दा पछाडि आएकाले पनि त्यही कुरोलाई अझ अविच्छिन्न रूपमा अगाडि बढाए र उहाँको ज्ञानलाई छायामा पार्ने प्रयास भयो। तर आज बिहान पनि म एउटा सन्दर्भमा बोल्दै थिएँ, एउटा अन्तर्वार्तामा।
त्यहाँ सञ्चालकको भनाइ थियो, नेपालमा अहिले धर्म संस्कार संस्कृति कमजोर भइरहेछ, विलिन भएर जाने भयो, यस्तो भयो, उहाँको चिन्ता थियो। मैले भने आजभन्दा 5 वर्ष अगाडि तपाईँले यो कुरो भनेको भए सही कुरा थियो, आजभन्दा 7 वर्ष अगाडि यो कुरो भनेको भए सही कुरो थियो, तर आज नेपाल अब बदलिसक्यो, नेपाल बदलिसक्यो। नेपालमा आज पुनर्जागरणको युग प्रारम्भ भइसकेको छ। लामो समय बिग्रिसकेको हुनाले शासन प्रशासनमा रहेकाहरूले, शिक्षामा रहेकाहरूले, अर्थतन्त्रमा रहेकाहरूले बिगारेको हुनाले त्यो चिज सप्रिन केही समय लाग्छ, यसको परिणाम निक्लिन केही समय लाग्छ। एउटा बेलामा त 50-50% जस्तो कपुतन्त्र एकातिर र यसको मौलिकताका पक्षधर अर्कोतिर हुँदाखेरिमा तुल्य तुल्य सङ्घर्ष पनि हुनेछ। तर अबको स्थिति के हो भने जो मौलिकताका पक्षधर हामी छौँ, हामी उदीयमान शक्तिका रूपमा छौँ। दिन 2 गुणा रात चौगुना हाम्रो शक्ति बढ्दो छ भने जसले यो देशको धर्म संस्कार संस्कृति सभ्यतामाथि आक्रमण गरेर केही किसिमको शक्ति आर्जन गरे, सत्तामा पनि गए, सम्पत्ति पनि कमाए, उनीहरूको अब दिन प्रतिदिन क्षीण हुँदैछ। एउटा विघटनतिर बढिरहेको शक्ति छ, अर्को आरोहतिर, उन्नतितिर, समुन्नतितिर बढिरहेको शक्ति। त्यही अनुरूपको हाम्रो आफ्नो मनस्थिति पनि हुनुपर्छ। केही वर्ष अगाडिसम्म नेपालमा मानिसहरूले धर्म संस्कार संस्कृति मौलिकता भाषाको कुरा गर्दा प्रतिरक्षात्मक हुने अवस्था थियो। मिडियाले पनि ठाउँ दिँदैन थियो, पदमा रहेकाहरूले पनि उडाउँथे। यही देशमा प्रधानमन्त्री भएको मानिसले दसैँको बेलामा, जनै पूर्णिमाको बेलामा, यस्ता बेलाहरूमा विज्ञप्ति निकाल्दाखेरिमा यस्ता चाड भनेका प्रतिक्रियावादी चाड हुन्, यिनको समीक्षा हुनुपर्छ भनेर निकाल्ने गर्दथ्यो भने जो आक्रमणकारी समुदाय हो, आक्रमणकारी समुदायका चाडपर्वहरूलाई बडो महिमा मण्डन गरेर, बढाइ चढाइ गरेर शुभकामना दिने यो देश थियो। यो देशमा धेरै वर्ष भइसकेको थियो राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूले यहाँको जनताको प्रतिनिधि भएको हुनाले उसको कर्तव्य के हो? यहाँको जनताले जे कुरो मान्दछ त्यो कुरालाई बुद्धि छ भने बुझेर मान्ने, बुझिएको छैन भने लोकाचारको लागि मान्ने, शिष्टाचारको लागि मान्ने, यो उसको कर्तव्य थियो। त्यो पनि गर्दैन थियो। तर अघि पनि प्रसङ्ग आइसक्यो, अब यस्तो स्थिति आइसक्यो, चाहे त्यो भोट ब्याङ्कको लागि किन नहोस्, चाहे त्यो आफ्ना विपक्षी पक्षलाई अझ चुनौती दिनलाई किन नहोस्, अथवा साँच्चै नै हृदय परिवर्तन भएर किन नहोस्, भविष्यमा देखिनेछ के भएर हो, तर राष्ट्रदेवका सामुन्नेमा फेरि शिर निहुर्याउन आउनुपर्ने हामीले बनायो। यो हाम्रो शक्तिले भएको कुरा हो, त्यसै भएको कुरा होइन। 10 वर्ष अगाडि कसैले संस्कृतको कुरा गर्यो भने अथवा अरू पनि मौलिक भाषाहरूको कुरा गर्यो भने कुन अवस्था थियो? हाम्रा विद्यालयमा नेपाली बोलेको कारणले जरिवाना तिराउने अवस्था थियो। कहीँ कहीँ अवशेष बाँकी होला, तर खबरदार, अब हामीले जहाँ पनि त्यो थाहा पाउनेछौँ कसले गर्दो रहेछ हामीहरू। यति शक्ति अब हामीसँग छ। यो सबै शक्ति कसका कारणले आयो? अति प्राचीन कालमा गयो भने तिनै हाम्रा पुर्खाका कारणले, उहाँहरूले गरेको तपस्या, उहाँहरूले गरेको साधना, उहाँहरूको सिद्धि, त्यो कारण। तर बिचमा शासक तहमा रहेका व्यक्तिहरूले त्यसलाई छायामा पारिदिएको कारणले, किनभने शासकका कारणले यो युगको पनि मलिनता हुने कि प्रखरता हुने त्यसमा भर पर्छ। स्वाभाविक रूपमा हेर्दाखेरिमा सत्य, त्रेता, द्वापर, कली यसरी चल्दछ। तर शासक धर्मनिष्ठ भयो भने, शासकले राजधर्मको पालना गर्यो भने कालले स्वयं अहिले नै सत्ययुगको सिर्जना गर्दछ भनेर शास्त्रमा लेखिएको। त्यसो भएको हुनाले शासक अधर्मी भयो भने, शासक पापी भयो भने त्यो सारा जनतामा त्यही कुरो जान्छ, हाहाकार हुन्छ, भयाक्रान्त हुन्छ। नेपाल त्यस्तो थियो, कोही मान्छे पढाउँदा पढाउँदै मारिएका थिए, कोही मान्छे खाँदा खाँदै मारिएका थिए। मानिसहरूलाई अरू केही आरोप लगाउन पाइएन भने सुराकी भन्ने आरोप लगाएर, किनभने त्यसको कुनै प्रमाण हुँदैन, समेत त्यस्तो हाहाकार थियो। त्यो स्थितिबाट आज अब विगतमा आफूलाई नास्तिक भन्ने, धर्म मान्दैनौ भन्ने, धर्ममाथि आक्रमण गर्नेहरूको ठुलो पङ्क्ति पनि जिन्दगीमा त गल्ती गरिएछ भनेर फर्किँदैछ। यो दुवै कोणबाट छ। यो कुनै बेला मास्कोमा, बेजिङमा पानी पर्दाखेरि नेपालमा छाता ओढ्नेहरूको ग्याङले पनि यो गरेको थियो। कुनै बेला भ्याटिकनमा, लन्डनमा अथवा चाहिने वासिङटनमा पानी पर्दाखेरिमा छाता ओढ्नेहरूको ग्याङले पनि गरेको थियो। अब बिस्तारै उनीहरू प्रतिरक्षात्मक बन्दैछ। उनीहरू नक्कली त्यो मुजुरको प्वाख सिउरेर कुनै चराले नाच्यो अरे भने जस्तो विभिन्न विभिन्न रूपमा मौलिकताको कुरा गरेर अगाडि बढ्न पनि आउनेछ। अझ चुनाव आउँदै जानुपर्छ, यहाँ अनेक रूप रङ्गमा उनीहरू आउनेछ। तर मूल रूपमा हामीले मूल्याङ्कन गर्नुपर्ने भनेको के हो भने के उनीहरूले लिएको राजनीतिक सिद्धान्त हाम्रो वेदमा, हाम्रो त्रिपिटकमा, हाम्रो मुन्दुममा आधारित छ? उनीहरूले लिएको जुन अर्थतन्त्र छ के त्यो नेपालको स्वावलम्बन त्यसमा आधारित छ? उनीहरूले लिएको जुन शिक्षा पद्धति छ के त्यसले नेपालको माटो चिनाउँछ, नेपालको जल चिनाउँछ, नेपालको जडीबुटी चिनाउँछ? अब हामीले मूल्याङ्कन गर्नुपर्ने यो बेला हो। अहिले पनि हामी यहाँ जम्मा हुने, सत्सङ्ग गर्ने, अनि फेरि घरमा गए पछाडि यो पार्टी र त्यो पार्टी भनेर आफू आफूमा कलह कटाक्ष गर्ने, चुनाव आइसके पछाडि त्यही पुरानै जसले यो देशलाई बेन तन्त्रमा लग्यो, भागवतदेखि अरू पनि पुराणहरूमा छन्, यहाँहरूले सुन्नुभएकै छ, बेन र पृथुको त्यहाँ तुलना आउँछ। जसले यो देशलाई बेन तन्त्रमा लग्यो त्यसैलाई माला लगाइदिने, माला पनि कत्रा 100 किलोका, 150 किलोका, 100-150 किलोको माला लगाएर कोही हिँड्न सक्छ? त्यसलाई त्यो माला साँच्चै नै लगाइदिने हो भने बरु त्यहीँ किचिएर त्यसको सम्मार हुन्थ्यो होला, देशलाई कल्याणै हुन्थ्यो होला। त्यो नगरेर त्यो माला लिएर प्रदक्षिणा गर्ने ऊ त बदमास हो। उसले त जसरी हुन्छ सत्ता शक्ति लिनु नै छ। दोष कसको छ? जसले दुर्जनलाई सम्मान गरेको। जुन देशमा दुर्जनको सम्मान हुन्छ, साधुलाई सुली चोरलाई चौतारी जुन देशमा हुन्छ त्यहाँको जनताले दुःख नपाए कसले पाउँछ? त्यसो भएको हुनाले धेरै गल्ती सर्वसाधारण भनिएकाहरूबाट पनि भइसकेको छ। तर यति हुँदाहुँदै पनि आज के अवस्था हो भने नेपाल पुनर्जागरण युगमा पदार्पण गरिसकेको छ। यो जुन पुनर्जागरण प्रारम्भ भएको छ, यो पुनर्जागरण निष्कर्षमा कहिले पुग्छ? चाँडै पनि पुग्न सक्छ। यदि हामी जो पुनर्जागरणका संवाहकहरू छौँ, हाम्रो प्रखरता, हाम्रो तेज, हाम्रो साधना, हाम्रो दिव्यता बढ्दै जाँदाखेरि असुर पक्ष चाँडै नै पराजित हुनेछ। होइन, हाम्रो साधनामा कमी रह्यो भने अझै केही वर्ष लाग्छ। जरोकिलो महाअभियान, जुन महाअभियान हामीले प्रारम्भ गरेका छौँ, यहाँहरूमध्ये धेरैजना जानकार पनि हुनुहुन्छ। अहिले त हामी मूलधारका भनिएका विदेशी विधर्मीको लगानी भएका मिडियाहरू मार्फतबाट हामी आइरहेका छैनौँ, तर हामीलाई व्यक्ति व्यक्ति भेट्न कसले रोक्न सक्छ? घर घरमा सत्सङ्ग गर्न कसले रोक्न सक्छ? सामाजिक सञ्जालको शक्ति प्रयोग गर्न कसले रोक्न सक्छ? हामी त्यसरी अघि बढिरहेका छौँ, जोडिरहेका छौँ। यहाँहरूमध्ये कैयौँले थाहा पाइ पनि सक्नुभएको छ। आज हामी धर्म, संस्कार, सभ्यता, संस्कृतिका क्षेत्र, शिक्षा, भाषा, सिपका क्षेत्र, अर्थतन्त्र, उद्यमशीलता, रोजगारीका क्षेत्र र राज्यतन्त्र भन्छौँ हामी, जहाँ राजनीतिका कुरा, पार्टीका कुरा, यो शासनतन्त्र कस्तो हुनुपर्ने हो, प्रशासनतन्त्र कस्तो हुनुपर्ने हो, सुरक्षा निकाय कस्तो हुनुपर्ने हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्ने हो, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सारा बारेमा हामीले अनुसन्धान गरेर हाम्रै शास्त्रहरूबाट राज्य राष्ट्र भन्ने सिद्धान्त ल्याएका छौँ। र यहाँहरूलाई यो पुस्तक अहिले मसँग छ, नेपालको पुनर्जागरणको अर्थ र आधार। यहाँ हेर्नुभयो भने यो ठाउँसँग आत्मीयता जोडिने, हेर्नुहोस् त, योगी नरहरिनाथजीलाई हामीले यसरी पुस्तककै मुख पृष्ठमा सम्झेका छौँ। यहाँभित्र पनि यसको प्रशस्त चर्चा छ। यहाँ रहेको हुनाले मैले गुरु गोरखनाथ र त्यो परम्परामा योगी नरहरिनाथजीलाई बारम्बार म सम्झिरहेको छु। साथसाथै हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल भनेको वैदिक सनातन हिन्दू, बौद्ध, किराँती, बोन, जैन लगायतका मौलिक रैथाने धर्महरूको यो उद्गम बिन्दु। हामी सँगै रहेर, सहकार्यमा रहेर, ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई गरेर यहाँसम्म हामी आएका हौँ। र जसले आक्रमण गर्दैछ उसले थाहा पाइसकेको छ, हामीले थाहा नपाउनु हाम्रो कमजोरी। उसले के थाहा पाइसकेको छ भने जुन दिनसम्म यो देशमा वेदलाई बोक्ने समुदायलाई, त्रिपिटकलाई बोक्ने समुदायलाई, मुन्धुमलाई बोक्ने समुदायलाई र अलिखित परम्परामा रहेर पनि कसैले लामाको रूपमा, कसैले झाँक्रीको रूपमा, कसैले के रूपमा, बिजुवाको रूपमा जुन ज्ञानलाई बोकेर आइरहेका छन् तिनीहरूलाई नढाली यहाँको सभ्यता ढल्दैन भन्ने उनीहरूले बुझिसकेका छन्। त्यसो भएको हुनाले यहाँ उनीहरूको त कामै त्यही हो, उनीहरू घृणा फैलाइरहेछन्। यहाँहरूले अहिले सामाजिक सञ्जालमा हेर्नुभयो भने कतै गयो भने बाहुनका विरुद्ध अरूलाई उचालिदिएको छ, कतै गयो भने लामाका विरुद्ध अरूलाई उचालिदिएको छ, कतै गयो भने झाँक्रीलाई किताबमा हेर्नुहोस् त सुपरस्टिसन भनेर सारा गाली गरेर त्यसमा भएका राम्रा पक्ष के हुन् भन्ने अनुसन्धानै नगरी एकहोरो त्यसलाई दबाउनको लागि कार्यहरू गरिरहेको छ भने चङ्गाई फङ्गाई के के भनेर भइरहेका कार्यहरूमा त्यो चाहिँ नि आँखा चिम्लिरहेको छ। यो सारा के हो? स्पष्ट छ। यसमा कसैलाई भ्रम छ भने त्यो भ्रम हामी छोडौँ। स्पष्ट कुरा के हो भने यहाँ लडाइँ दुई पक्षको हो, जम्मा दुई पक्ष। देखिँदाखेरिमा धेरैवटा साइनबोर्ड होला, कसैले काङ्ग्रेस भन्यो होला, कसैले कम्युनिस्ट भन्यो होला, कसैले राप्रपा भन्यो होला, कसैले जनता समाजवादी भन्यो होला, अथवा सम्प्रदायका रूपमा पनि विभिन्न तरिकाले आयो होला। तर जम्मा जम्मी दुई पक्ष आज नेपालमा छ। एक पक्ष जसको जरो र किलो दुइटै नेपालमा छ, जसले यहीँको धर्म संस्कार सभ्यता संस्कृति मान्दछ, जसले राजनीति पनि हाम्रै राजधर्मशास्त्र अनुसार चल्नुपर्छ भन्ने कुरो बुझेको छ, त्यो एउटा पक्ष छ। र अर्को पक्ष भनेको कोही कसैलाई पुज्दैछ, युरो अमेरिकन अघि प्रसङ्ग आएको थियो नि, त्यहाँबाट आएकोलाई पुज्दैछ, कोही दक्षिणतिरकोलाई पुज्दैछ, कोही उत्तरतिरकोलाई पुज्दैछ। उनीहरूको जरो पनि यहाँ छैन, किलो पनि यहाँ छैन। कसैलाई म विशेष रूपमा इङ्गित गर्न चाहिनँ, तर स्पष्टतः दुई खेमा हो र हामीले चाहे पनि नचाहे पनि यो ध्रुवीकरण बढ्नेवाला छ। एउटा कथामा प्रसङ्ग आउँछ नि, तिमीले बिरालो आएको देख्यो भने के गर्छौ भन्दाखेरिमा त्यसलाई चाहिने धपाउँछु, कुकुर आएको देख्यो भने के गर्छौ त्यसलाई पनि धपाउँछु, बाघ आएको देख्यो भने के गर्छौ भन्दा उसले के भन्छ, त्यसपछि त मैले के गर्ने, बाघले जे गर्ने हो उसैले गरिहाल्छ भने जस्तै यो राजनीति भने पनि यस्तै चिज हो। हामीले राजनीतिमाथि केही गरौँ कि नगरौँ, राजनीतिले हामीमाथि जे गर्नुपर्ने हो गरेरै छाड्छ। त्यस्तै जस्तो यो ध्रुवीकरणमा कसैलाई लाग्दो म चुप लागेर बसेँ भने म त बच्छु होला, म मौलिकता पक्षधरतिर पनि म लाग्दिनँ, अथवा भेटेको बेलामा हामी सँगै छौँ नि भनेर कुरो मिलाउँछु। र जो बाह्य आक्रमणकारी पक्ष हो, जो पराई प्रतिमानका मतियार हुन्, तिनीहरूसँग पनि म साखुलले पल्टिरहन्छु भन्ने कसैले सोचेको हुनसक्छ। तर ध्रुवीकरण जसै सघन हुँदै जानेछ त्यसरी सुख पाउनेवाला कसैले छैन। कि यो नेपालको मौलिक धर्म संस्कार संस्कृति सभ्यताको पक्षमा कि यसलाई मास्नका लागि जसलाई हामीले हाम्रो भाषामा त कपुतन्त्र भन्छौँ त्यसको पक्षमा, कसको पक्षमा हो? यो ढिलो चाँडोको कुरा हो। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए एक वर्ष पछाडि, दुई वर्ष पछाडि यो स्पष्ट छुट्टिनेछ। र यो ध्रुवीकरणमा केही वर्ष अगाडिको स्थिति हेर्दा के थियो भन्दा मौलिकताका पक्षधरहरू अलिक प्रतिरक्षात्मक भयो जस्तो थियो। तर यो प्रखरता अब यसरी आइसकेको छ कि विजय हाम्रो अवश्यम्भावी छ। यो ठाउँमा बसेर, यो ठाउँ राष्ट्रदेव पशुपतिनाथको यो ठाउँ, राष्ट्रगुरु गोरखनाथको यो ठाउँ र हामी सबैका पुनर्जागरणका एकजना नायक जसलाई हामीले यो आधुनिक युगमा पृथ्वीनारायण शाहदेखि सुरु गरेर भन्दै आएका छौँ, योगी नरहरिनाथको दिव्य शक्ति रहेको यो ठाउँमा उभिएर म भन्ने कुरो चाँडै हुन्छ कि ढिलो हुन्छ भन्ने हो। तर अब यो नेपालमा अहिलेसम्म जुन विपरीत हावा चलेको थियो नि त्यो चल्नेवाला छैन। अब मौलिकता पक्षधरहरूको विजय सुनिश्चित छ। विचार गर्नु व्यक्तिहरूले छ कि यो विजयको संवाहक म पनि बन्ने हो कि होइन। यो जुन युगान्तकारी काम हुँदैछ त्यो युगान्तकारी कामको जसरी गङ्गा ल्याउने भगीरथ भन्यो नि, त्यस्तो भगीरथ म बन्ने हो कि होइन, यो निर्णय गर्न मात्रै बाँकी छ। जुन दिन तपाईँले त्यो निर्णय गर्नुहुन्छ त्यो दिन तपाईँलाई म कतापट्टिको म के हो, मेरो कर्तव्य के हो, मैले के गर्न पर्ने हो, यो सारा स्पष्ट हुन्छ। र यस्ता कार्यक्रमहरू म अन्तिममा आएँ, धेरै लामो बोल्नुसँग भन्दा पनि काम गर्नुसँग मतलब छ, बोल्नु पनि पर्छ। बोलेरै सत्सङ्ग गरेरै चेतना जगाएरै वयम राष्ट्रिय जागृयाम पुरोहिता भनेर त्यसरी नै सबैलाई आह्वान गर्दै गर्दै जोडेरै काम गरेको हो। बोल्नु पनि पर्छ, तर सँगसँगै हामी कार्य पनि गर्नु छ। म अब अन्तिममा आइसकेँ। यस्ता खालका कार्यक्रमहरूले पनि, यस्ता खालका सत्सङ्गहरूले पनि यो चेतनालाई एक आपसमा फैलाउन, एक आपसमा जोड्न मद्दत गर्छ। र यो विश्व हिन्दू युवा सङ्घले हाम्रो ऋषिकेशजी यसको अध्यक्ष भइसके पछाडि धेरै गतिविधिहरू गरिरहेकोमा धेरै खुसी लागेको छ। म सराहना गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घ जुन केन्द्रीय समिति छ त्यसको म सल्लाहकार पनि हो। त्यो हिसाबले पनि यो जहाँ म यहाँ छु योगी नरहरिनाथजीको कारणले अपनत्व बोध त छँदै थियो, त्यसमाथि विश्व हिन्दू युवा सङ्घले पनि गरेको हुनाले पूर्ण अपनत्व बोधसहित म यहाँ उपस्थित भएको छु र यसका लागि साधुवाद म दिन्छु। र यहाँहरूले जुनसुकै संस्थाबाट रहे पनि मौलिकता पक्षधर भएर कार्य गर्नु भनेको पुण्य कर्म हो, दिव्य कर्म हो।